कतै ऐठान पर्छ माइली अचेल त विपत। हे छोड्देऊ सानो अर्काका कुरा, मनका रहर नराखम अधुरा, सल्लाह दुवैले।
हे एक आपसमा पिरती लाएसी संसार भुल्छौ कृष्णलाई पाएसी।
हे यही वैशाखमा त्यो सिउँदो सजाउँदै मेरो बुढा भन्ने छौ लजाउँदै, सल्लाह दो पहिले।
हे तिमीले कुरा नखोजे बङ्ग्याउन मलाई कति रहर यो सिउँदो रङ्ग्याउन सल्लाह दो पहिले।
ए ताते ताते बाबु यहाँ आऊ भन्ने, वैशाखमा बे पुसमा चाहिँ बाउ भन्ने, सल्लाह दो पहिले, सल्लाह दो पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
यो अपरेसन यो घाँटीबाट यहाँ छातीसम्म चिर्दो रहेछ, नसा ब्लड जमिसकेको रहेछ, त्यो भएर मलाई निकाल्यो जा हुन्न त्यो अपरेसनमा। त्यसको प्राइस 35,000 भनेको छ, तर ठ्याक्क 35,000 मेरो भगवान् तपाईँ नै हुनुहुन्छ भाइ।
तिमीले धर्म माइली फेर्यौ र कतै ऐठान पर्छ माइली अचेल त विपत। तिमीले धर्म माइली छोड्यौ र कतै ऐठान पर्छ माइली अचेल त विपत। ऐठान पर्छ माइली अचेल त विपत।
थिएन, छल गरेर माइली जाउली झैला थिएन। यति कमजोर माइली म कहिले भएथेन, छल गरेर माइली जाउली झैला थिएन, छल गरेर माइली जाउली झैला थिएन, छल गरेर माइली जाउली झैला थिएन।
नेत्र अर्यालको शब्द खेम सेन्चुरी र सुनिता बुढा छेत्रीले गाउनुभएको निकै मिठो गीत अहिले भने ओम सेन्चुरीको आवाजमा संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत तपाईँ इन्द्रेणीमा जोडिनुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, यतिखेर हामी जाउलाखेल धोबीघाट झम्सीखेलको यो अगेनो रेस्टुरेन्ट ललितपुरको यो टेम्पररी हाम्रो इन्द्रेणी स्टुडियोबाट तपाईँका साथमा आज पनि उपस्थित भएका छौँ र आज पनि विभिन्न ठाउँबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरू इन्द्रेणीमा प्रत्यक्ष सहभागी हुन आउनु भएको छ भने तपाईँहरू पनि टेलिभिजन सेटमा अथवा इन्द्रेणी.com युट्युबमा तयार भइसक्नु भएको छ। इन्द्रेणीको नोटिफिकेसन बद्दा अब तपाईँको समय एक घन्टा साँच्चै रमाइलो हुन्छ। आउनुहोस्, आज बोस्टन लोक सुशीली समूह लगायतलाई हामी सम्मान गर्दै मनमाया वाइबा, त्यसै गरी कृष्ण बजगाई, शर्मिला श्रेष्ठ भूमिका भएक शारदा सापकोटा सन्दुक रोहितसँग आँखाको उपचार गराएपछि यहाँ आउनु भएको छ भने अर्को बहिनी हुनुहुन्छ गरिमा कार्की सुर्खेत विद्यापुरको। यतातिर ओम सेन्चुरीजी आज कृष्ण बजगाईलाई हेरेर आफ्नो मायालुलाई सम्झेर तडपेर बसिराख्नु भएको छ भने युवराज चौलागाईजी निकै मक्ख हुनुभएको छ गरिमा कार्कीलाई हेरेर भने श्रीराम अधिकारीज्यू आजभोलि एकदम उहाँले दायाँ बायाँ हेर्न छोडेर जम्मै भजन पूजा पाठमै केन्द्रित हुनुहुन्छ। विशेष गरी लक्ष्मीप्रसाद घिमिरे, रूपक गिरी र पूर्ण कणेल अनि खगेन्द्र विश्वकर्मा, कृष्णबहादुर गन्धर्व र कृष्ण गुरुङको यो साङ्गीतिक नेतृत्वमा वाद्यवादनमा तयारी भएर बसिराख्नु भएको छ। दिलीप खड्का, मिलन सापकोटा, अमित कणेल, विवेक ओली, मन्जु कणेल लगायत प्रविधिमा हुनुहुन्छ जीवन सहित। यहाँलाई धेरै धन्यवाद भने हामी धेरै गफखाफ नगरिकन तपाईँका साथमा आउनेछौँ। आज लक्ष्मण सिंह खड्कादेखि सबै आउनुभएको छ, नेपालका खलासीदेखि यता हेरेको छु बुवाहरू हुनुहुन्छ छट्ट, उता आमाहरू, ऊ पल्लो छेउमा फुलेकै आमा हुनुहुन्छ, माथि चस्मा लगाउने आमा, यहाँ भर्खरका 16 वर्षीय दिदीबहिनीहरू। साँच्चै रमाइलो छ आज। तपाईँ कसैको तरकारी डढ्न सक्छ, कसैलाई केही अरू काम बित्न सक्छ, तर यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हिमालय टिभीमा रिमोट नबदल्नुहोस्, इन्द्रेणी.com युट्युब हेर्दै हुनुहुन्छ भने सेयर गरिहाल्नु होला। आउनुहोस् अब भने ओम सेन्चुरीजी यहाँलाई स्वागत गरेँ।
धेरै धेरै धन्यवाद
तपाईँ स्वर त साह्रै मिठो छ क्या
तपाईँलाई, धेरै धन्यवाद यसको लागि पनि।
है। के गर्दै हुनुहुन्छ?
मेरो अहिले अध्ययन चलिरहेको ब्याचलरको, त्यही नै छ, त्यही सँगसँगै गीत सङ्गीतहरू।
गीत सङ्गीतमा होइन?
हजुर
तपाईँलाई देख्दा बित्तिकै मलाई मोहन बस्नेतहरूको पनि याद आइहाल्छ कि एकदम।
एकदम, मलाई पनि यहाँबाट दाईहरूलाई धेरै धेरै सम्झिन चाहन्छु।
र उता विशेष गरी आज संजोगले कृष्ण देवकोटा अमेरिकादेखि आएर पर चौतारीको पर बस्नु भएको छ भने प्रज्वल दाहाल, उमेश थापा लगायत अघि नैको टिम पनि आनन्द लिन बसिराख्नु भएको छ। कुन भाकामा गाउने?
अहिले हामी सल्लाह धुपैले
गणेश गुरुङ र विष्णुमाया गुरुङको यो मिठो गीत। गणेश गुरुङको यही 19 गते विशेष साङ्गीतिक एकल साँझ पनि आउँदैछ।
ल है, ल आज रमाइलो गर्नुपर्छ है।
युवराजजी आज निकै जम्छ जसो छ है।
मैले अघि नचिनेर भएलाई ठिक ठिक ठिक।
र लाएकी झुम्काना आज तिमलाई काँदिम्ला उम्काना। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। लाएकी झुम्काना आज तिमलाई काँदिम्ला उम्काना। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा ब्युजायो तिम्रो रूपैले।
हे तिमीले जित मै सधैँ हार्ने, तिम्रै हात छ जाल पार्ने गाल पार्ने। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। मै परे हार्ने, तिम्रै हात छ जाल पार्ने गाल पार्ने। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे यति राम्री देखेकै थिइनँ, फलप खान्छे भारतकी कट्रिना। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। देखेकै थिइनँ फलप खान्छे भारतकी कट्रिना। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा ब्युजायो तिम्रो रूपैले।
हे भेट्दा हुन्छ रिमी र झिमिनी, सलमान भन्दा कम छैनौ तिमी नि।
लौ नै।
सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। झिमी र झिमिनी, सलमान भन्दा कम छैनौ तिमी नि। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे तिमी हाँस्दा बिजुली चम्किन्छ, ज्यान थामे नि मन उतै लम्किन्छ। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। बिजुली चम्किन्छ, ज्यान थामे नि मन उतै लम्किन्छ। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा ब्युजायो तिम्रो रूपैले।
हे जब हाम्रो माया प्रेम जोडिन्छ, प्रकृतिको नियम नि
कति राम्रो आँखाको गाजल सबै नियम तोड्दिम त आजल। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। आँखाको गाजल सबै नियम तोड्दिम त आजल। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निद्रामा ब्युजायो तिम्रो रूपैले।
हे तिमी बस्दा कृष्णको मनैमा सारा संसार हुनेछन् रनैमा। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। कृष्णको मनैमा सारा संसार हुनेछन् रनैमा। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे छोड्देऊ सानो अर्काका कुरा, मनका रहर नराखम अधुरा। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। अरूका कुरा सुन रहर नराखम अधुरा। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निद्रामा ब्युजायो तिम्रो रूपैले।
हे एक आपसमा पिरती लाएसी संसार भुल्छौ कृष्णलाई पाएसी। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। माया प्रेम लाएसी संसार भुल्छौ कृष्णलाई पाएसी। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे के चल्ला र पिरती नलाई त तिम्रै काखा संसार हो मलाई त। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। पिरती नलाई त तिम्रै काखा संसार हो मलाई त। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्युजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निद्रामा ब्युजायो तिम्रो रूपैले।
हे हाम्रो माया
पिरतीको संसारमा टोलाउँछु मैले त झन् फोटोलाई बोलाउँछु। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। संसारमा टोलाउँछु मैले त झन् फोटोलाई बोलाउँछु। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे खाली पाना भेटाए भने सानोकै नाम कोर्दछु म पनि। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बेउछायो तिम्रो रूपैले। भेटाए भने सानोकै नाम कोर्दछु म पनि। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बेउछायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बेउछायो तिम्रो रूपैले।
हे देख्लान् भनी लुकाएको छोपेको तिम्रै नामको छुटाटु खोपेको। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। लुकाएको छोपेको तिम्रै नामको छुटाटु खोपेको। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे माया प्रेममा रुवाउनेहरूले हामी बाटै पाठ सिकुन् अरूले। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बेउछायो तिम्रो रूपैले। रुवाउनेहरूले हामी बाटै पाठ सिकुन् अरूले। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बेउछायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बेउछायो तिम्रो रूपैले।
हे घर सम्झेर गोठतिर पसेछु, तिमलाई सम्झी सिरानी कसेछु। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। गोठतिर पसेछु, तिमलाई सम्झी सिरानी कसेछु। सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे टाढा हुँदा हुन्छ नि साह्रै धौ, हामी यो संसारकै खतरा जोडी हौ। सल्लाह
दोस्रोमा गन्छन् रे ओम र कृष्ण पहिला हुन् भन्छन् रे। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्योजायो तिम्रो रूपैले। दोस्रोमा गन्छन् रे ओम र कृष्ण पहिला हुन् भन्छन् रे। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्योजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निद्रामा ब्योजायो तिम्रो रूपैले।
हे अर्को साल त भुन्ट्या बाउ भन्ने छ, हाम्रो माया उपन्यास बन्ने छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बेउजायो तिम्रो रूपैले। भुन्ट्या बाउ भन्ने छ, हाम्रो माया उपन्यास बन्ने छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बेउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा बेउजायो तिम्रो रूपैले।
हे यही वैशाखमा त्यो सिउँदो सजाउँदै मेरो बुढा भन्ने छौ लजाउँदै। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्योजायो तिम्रो रूपैले। त्यो सिउँदो सजाउँदै मेरो बुढा भन्ने छौ लजाउँदै। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्योजायो तिम्रो रूपैले। सल्लाह रूपैले सानो निद्रामा ब्योजायो तिम्रो रूपैले।
हे तिमीले कुरा नखोजे बङ्ग्याउन मलाई कति रहर यो सिउँदो रङ्ग्याउन। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बेउजायो तिम्रो रूपैले। नखोजे बङ्ग्याउन कति रहर छ सिउँदो रङ्ग्याउन। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बेउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निद्रामा बेउजायो तिम्रो रूपैले।
हे तर्खर छैन भर्खर के तर्खर छैन के बिहे गर्नु र खाली चैतमा के सिउँदो भर्नु र। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्योजायो तिम्रो रूपैले। के तर्खर गर्नु र खाली चैतमा के सिन्दुर भर्नु र। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निद्रामा ब्योजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निद्रामा ब्योजायो तिम्रो रूपैले।
हे छोडी जाँदा माइतीको मन रुन्छ, वैशाखमा त झ्याइकुटी झ्याइ हुन्छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बेउजायो तिम्रो रूपैले। माइतीको मन रुन्छ, वैशाखमा त झ्याइकुटी झ्याइ हुन्छ। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बेउजायो तिम्रो रूपैले।
ताते ताते बाबु यहाँ आऊ भन्ने, वैशाखमा बे पुसमा चाहिँ बाउ भन्ने, सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, बाबु यहाँ आऊ भन्ने, वैशाखमा बे पुसमा चाहिँ बाउ भन्ने, सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे हाम्रो माया मुटुले नाप्ने छ, 79 साल कृष्णलाई फाप्ने छ। सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, मुटुले नाप्ने छ, 79 साल कृष्णलाई फाप्ने छ। सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे छुट्टै स्वाद दिन्छ दाल भातले, पकाएपछि सानीको हातले, सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, दिन्छ दाल भातले पकाएपछि सानोको हातले, सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे त्यो दिन म त मर्छु कि लाजले, सानीको हात छोएसी राजाले, सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, मर्छु कि लाजले, सानीको हात छोएसी राजाले, सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे पिरतीको संसारमा पस्ने हो, छुने हैन अङ्गालै कस्ने हो, सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, संसारमा पस्ने हो, छुने हैन अङ्गालै कस्ने हो, सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
हे भन मात्रै
सुखका दिन मेरा नि आए त साह्रै ज्ञानी स्वास्नी पो पाए त, सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा ब्युझायो तिम्रो रूपैले, दिन पनि बिहान साह्रै सानी स्वास्नी पाए त सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा ब्युझायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निद्रामा ब्युझायो तिम्रो रूपैले।
हे जब खोज्यौ कृष्णको हुनलाई जीवनभरि पार्दिन रुनलाई, सल्लाह धोपैले सल्लाह धोपैले सानो निद्रामा बिउझायो तिम्रो रूपैले, कृष्णको हुनलाई जीवनभरि पार्दिन रुनलाई, सल्लाह धोपैले सल्लाह धोपैले।
सल्लाह धोपैले निद्रामा ब्युझायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निद्रामा ब्युझायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निद्रामा ब्युझायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निद्रामा ब्युझायो तिम्रो रूपैले।
सल्लाह धुपैले सानो निद्रैमा बिउझायो तिम्रै रूपैले। निकै मिठो गीत ओम सेन्चुरी र कृष्णा बजगाईका बिचमा भयो र आज नाच्नेहरूको पनि उपस्थिति त्यस्तै राम्रो छ। यहाँहरूलाई धेरै धन्यवाद छ। अहिले हामीले कार्यक्रम सुरु गरेपछि ज्योति एकाडेमी नागार्जुन 4 सीता पाइलाको सम्पूर्ण फ्यामिली आयो, उहाँहरूलाई पनि जोरदार ताली छ। गीत सङ्गीतले मानिसलाई सारा संसार कसरी भुलाउँछ भन्ने कुरा यसको दृष्टान्त हाम्रो अगाडिको दिदी रूपक गिरी भाइको मादलको जोसमा यता हेरेर साँच्चै उहाँ उत्साह तरिकाले नाच दिनुभयो। धेरै धन्यवाद सबै यता त्यता बस्नुभएका सबैलाई धेरै धन्यवाद। तपाईँहरूको गीत गाउने शैलीलाई पनि धेरै धन्यवाद। संजोगले कृष्ण देवकोटा र शिला आलेको जोडी पर आइपुगेको छ, उहाँहरूलाई पनि सम्मानसहित जोरदार ताली छ। भने आज धेरैतिरबाट धेरैजना आउनुभएको छ। हाम्रो बुवा सिन्धुलीबाट भोजबहादुर विश्वकर्मा 84को यो उमेरमा आउनुभएको छ भने सबैलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम सबैले सेयर गर्नुहोला। आज साँच्चै रमाइलो भएको छ। अगेनो रेस्टुरेन्ट हो यो, कसैको बिहा कथा केही हुँदैछ भने यहाँ व्यवस्था हुन्छ। र लाटो कसेरो भन्ने चितवनमा छ। तपाईँले आफ्नो मायालुलाई लाटो कसेरोमा फोन गर्नु भने 45 मिनटमा जस्तो सुकै परिकार पुर्याउँछ। त्यसको लागि पनि मैले भने जोरदार तालीसहित धन्यवाद छ। भाइ खतरा गाउनुभयो नि त, तपाईँको भाग्य खुलेको हो कि
धेरै धेरै धन्यवाद दाइ। खै अब गहना चाहिन्न भन्दाखेरि त खुले जस्तो लाग्नु लाग्यो, 1 लाखभन्दा माथि तोला पुगेको छ है।
अरू केही भन्नु छ भाइ?
कृष्ण दिदीसँग यसभन्दा अगाडि पनि मैले दुईवटा दोहोरी गाएको थिएँ, तिनी चाहिँ एकदम आक्रामक खालका, अब झगडा खालका थिए। र यसभन्दा अगाडिको सेकेन्ड दोहोरी चाहिँ अब हामीले दोहोरी गाउँदै गर्दाखेरि चाहिँ अब श्रीमान र श्रीमतीकोमा बिचमा तँतमा भएको थियो, धेरैले कमेन्टमा मलाई नराम्रो भन्नुभएको थियो। त्यो चाहिँ हामीले नियतवश गाएको होइन, किन भन्दा कहिले कसो दोहोरीमा गाउँदै जाँदाखेरि तलमाथि हुने कुरा हो, त्यसको लागि क्षमा प्राप्ति छौँ। अहिले चाहिँ त्यो अब हामीले आक्रामक भन्दा नि रमाइलो खालको दोहोरी लिएर आएका छौँ, माया गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
आजबाट त खुसी हो नि।
पहिले पनि ओमसँग गीत गाएकी थिएँ, धेरैले मन पराउनु भएको थियो। त्यो दोहोरी सायद मेरो पहिलो दोहोरी होला, झगडामय भएको दोहोरी पनि थियो। त्यसरी मलाई झगडा गरेर गीत गाउनु पनि खासै आउँदैन थियो। त्यो दिन राम्रै भएको थियो। पछिल्लो दोहोरी पनि धेरैले हेर्नुभएको थियो, तर अलिकति नराम्रो कमेन्ट गर्नुभएको थियो। त्यो गीतको प्रसङ्ग त्यस्तै आउँदा भएको। आजको दोहोरी अलि मिलेर गाएका छौँ, यहाँहरूले कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
स्याङ्जा चापाकोटबाट भूममाया राणा दिदीले कृष्णा बजगाई र ओम सेन्चुरीको कुरा मिले जस्तै सबैको कुरो मिलोस्, यहाँ सबैलाई राम्रो होस् भनेर झोला दिनुभएको छ। यो छत्रबहादुर साईको लौ मनमाया, यो कृष्णा बजगाई अनि यो भूमिका बाहेक त्यो शर्मिलालाई।
यो झोला चाहिँ स्याङ्जा चापाकोटबाट भूममाया राणा दिदीले पोहोर पनि ल्याइदिनु भएको थियो हामीलाई केटीहरूले। पोहोर चाहिँ अलिक सानो भयो अरे भनेर यसपालि अलिक ठुलो बनाएर ल्याइदिनु भएको। यो छत्रसाईलाई दिनु है मनमाया बहिनी भन्नुभएको छ, यो छत्रसाईलाई। अनि हामी चारजना केटीहरूलाई मैले चाहिँ घरमा राखेर आएको छु। दिदीलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। बिरामी पनि हुनुहुन्छ दिदी।
दिदी छिट्टै निको हुनुहुन्छ, मलाई थाहा छ। यसै गरी दिनदुखी र असहायका भगवान आदरणीय कृष्ण कणेलज्यू हजुर लगायत सम्पूर्ण इन्द्रायणी टिमलाई हाम्रो तर्फबाट हार्दिक नमस्कार छ। हामी बेलायतको थेतफोर्टबाट दलबहादुर राई, भीममाया राई, तुलसीराज राई र चन्द्रकला राईको सक्रियतामा पवित्र स्थल इन्द्रायणी भवन निर्माणको लागि केही रकम सङ्कलन गरी पठाएका छौँ। सहयोगीदाताहरूको नामावली यस प्रकार रहेको छ। दलबहादुर भीममाया राई 26,000, तुलसीराज र चन्द्रकला राई 26,000, लोकमणि प्रसाई र एलिना सङ्ग्रौला 10,000, राजेन्द्र र निरा राई 10,000, अग्नि र चिता केदेम 10,000, राज राई र मधु राई 10,000, सञ्जय केदेम परिवार 10,000, जम्मारू 1,02,000 पठाउनु भएको छ। उहाँहरूलाई जोरदार ताली सहित हार्दिक हार्दिक सम्मान छ भने दर्शकवृन्द, यतिखेर हामीले सहयोग लिने र दिने क्रम निरन्तर जारी छ। यदि सबै आउनुहुन्छ, इन्द्राणीमा दुखी पीडित आउँछन्, तिनीहरूलाई सहयोग होस् भन्ने हिसाबले आफूले खाइ नखाइ कमाएको पैसा विदेशबाट होस्, स्वदेशबाट होस्, अथवा यहीँ बचत गरेर राखेको पैसा आमा दिदी बहिनी बुवा दाजुभाइहरू सबैले यहाँ पठाउनुहुन्छ। त्यही दुखी पीडितलाई दिनुहोला भने पैसा हामीले दिने गर्छौँ। भोजपुर टक्सारको कोटडाँडामा घर भई हाल भक्तपुर कमेरेटार ठिमी बस्ने स्वर्गीय आमा शुभमाया श्रेष्ठको आत्माको चिर शान्तिको कामना गर्दै उहाँका 3 भाइ छोरा मध्ये माइलो छोरा डम्बरबहादुर श्रेष्ठ बोस्टनमा बस्नुहुन्छ। उहाँको जीवनसङ्गिनी सीता श्रेष्ठ पनि अमेरिकामा बस्नुहुन्छ। राजेन्द्र श्रेष्ठ एसएसपी साहब मार्फत यो कुरा आएको थियो र हामी त्यहाँ गयौँ। उहाँले 1,36,000 दिनुभएको छ र 1,36,000मा 1,11,000 सकभर मृगौला पीडितलाई नै दिनुहोला, पोस्टेटका बिरामीलाई दिनुहोला। आमा शुभमाया श्रेष्ठ मृगौला फेल भएर बित्नु भएको रहेछ। उहाँहरूलाई आज म हृदयदेखि उहाँको आत्माको चिरशान्तिको कामना गर्दै जेठा तिलकबहादुर श्रेष्ठ, त्यसै गरी सुशीला श्रेष्ठ, डम्बरबहादुर श्रेष्ठ, सीता श्रेष्ठ, रोहित श्रेष्ठ, ज्ञानु श्रेष्ठ, देवलक्ष्मी श्रेष्ठ, चन्द्रलक्ष्मी श्रेष्ठ, सीता श्रेष्ठ, इन्दिरा श्रेष्ठ लगायत सम्पूर्ण श्रेष्ठ परिवारलाई धेरै धेरै धन्यवाद दिँदै एकजना मृगौला पीडित बिरामी आउनुभएको छ। हेर्नुहोस् त, यो हातको अवस्था यस्तो छ। प्रत्येक बिरामी इन्द्राणीमा जति आउँछन् उनको अवस्था कारुणिक र भयावह हुन्छ। मलाई लाग्छ लकडाउनको बेलामा उहाँले औषधि पनि खान पाउनु भएको थिएन। म टिचिङ हस्पिटलमै गएर सहयोग गरेँ जस्तो मलाई अहिले अनुहार देखेर लाग्यो। हो दाइ, पक्का हो नि तपाईँ त्यही मान्छे हो।
हो हो हो, पक्का हो।
आज पनि औषधि खान पनि छैन भाइ, मेरो साह्रै बिजोग भयो, कसरी म बाँच्ने, मेरो कोही पनि छैन इन्द्राणी बाहेक भन्नुभयो। हेर्नुहोस् त हात, एउटा मानिसले पैसा नहुँदा शरीरमा यस्तो बिराम पालेर हिँड्नुपर्छ। हामी गीत त गाउँछौँ, रमाउँछौँ, तर गीतका सँगै यस्तो समस्या प्रत्येक दिन हुन्छ। यस्ता हजारौँ हजार लाइनमा हुन्छन्। उहाँलाई औषधि खाने र उहाँलाई कुर्ने मान्छेको त पैसै नभएर खाने खाने पैसा नभएर घर जानुभयो भन्नुहुन्थ्यो। नमस्कार, के भन्नुहुन्छ भाइ?
नमस्कार। मैले हजुर यो हिजो अपरेसन गरेको, यो के पेम कार्ड भन्छ, मलाई थाहा छैन। यो अपरेसन यो घाँटीबाट यहाँ छातीसम्म चिर्दो रहेछ, अनि यो सफल भएन, नसा ब्लड जमिसकेको रहेछ, त्यो भएर मलाई निकाल्यो जा हुन्न त्यो अपरेसनमा।
एउटा गरिबलाई हस्पिटलले जा भनेर निकालिदिए, कहाँ जाने हेर्नुहोस् त, जाने ठाउँ अन्त कहीँ छैन। तपाईँहरू सबैले बनाउनु भएको छ एउटा इन्द्राणी। यहाँ आउँदा केही नभए पनि भोक लाग्दा अलिकति खाने, अनि आपतै पर मर्छु गाउँमै भन्दा घर भाडा, घरसम्म जाने भाडा यही इन्द्राणीले गरेको छ। वास्तवमा मलाई त्यसकारण पनि यो इन्द्राणीको संस्कार र यसलाई आयाम बचाउनुपर्छ भनेर म यो 13औँ वर्षदेखि एक दिन पनि रेस्ट नगरेर एउटा संस्कार, अब मैले कसैलाई पैसा पठाइदिनु होला भन्नै पर्दैन, तपाईँहरू आफै आफै आउनुहुन्छ। मैले त्यस्तो दिनको परिकल्पना गरेको छु, हामी जस्ताले उपचार गर्न अभ्यास गर्नै नपरोस्, राज्यको एउटा संस्कार र सिस्टम बसोस्, त्यसका लागि हामी लडिरहेका छौँ। र डम्बर दाईलाई रु 35,000 इन्द्राणी फाउन्डेसनका तर्फबाट हामी दिनेछौँ र तपाईँहरूलाई पनि कसैलाई मनमा त्यस्तो लाग्छ भने दिनुहोला। यस्ता मान्छेलाई दिँदाखेरि हामीलाई पनि एउटा के भने तपाईँहरूले दिनुभयो दुखी पीडितलाई भने पैसा ठिक ठाउँमा गएको छ जस्तो महसुस हुन्छ। हजारौँ हजार बिरामी लाइनमा हुनुहुन्छ, कतिको त लाइनबाट हामीले बोलाउन नपाउँदै निदान भइसकेको हुन्छ। हामी विभिन्न अप्ठ्यारोमा गुज्रिरहेका छौँ। र दाजु, यो रु 35,000।
अनि म एउटा बाउलाई धन्यवाद दिन चाहन्छु। मलाई भोलि अपरेसन यो पेटभित्र यसबाट गर्न खोजेको छ। यसमा हजुरले कस्तो एउटा भगवान्ले रचेको जस्तो वचन दिनुभयो। त्यसको प्राइस 35,000 भनेको छ, तर ठ्याक्क 35,000 मेरो भगवान् तपाईँ नै हुनुहुन्छ भाइ।
ल तपाईँलाई अरूले पनि दिनुहुन्छ, पिर नगर्नुहोस् होइन। तपाईँले एकचोटि डाक्टर पुकार श्रेष्ठलाई भेट्नुहोला गएर भक्तपुरमा। मलाई भन्नुभयो कृष्ण दाइले, भनेपछि उहाँले सक्दो साथ दिनुहुन्छ होइन। हेर्नुहोस् त, यो मैले यति 35,000 दिएँ पनि होइन, मेरो दिमागमा स्वविवेकमा भित्रैदेखि जे आउँछ मैले त्यही गर्ने हो। त्यसकारण यो सृष्टि भगवान्को खेला हो। मलाई भगवान्ले नै केही गोठालो बनाएर पठाउनु भएको होला जस्तो मलाई लाग्छ। र यस्ता राम्रो भाइ बहिनी मैले भेटेको छु। शारदा सापकोटा, उहाँ आफै हेर्नुहोस् त दृष्टि देख्न सक्नुहुन्न। अमर बिराई दाजुले ल्याउनु भएको थियो, उहाँ सन्दुक रोहित कहाँ गएर उपचारको लागि हेरेर आउनुभयो। अहिले रु 1000 दिनुभयो शारदा सापकोटालाई, जोरदार ताली, 1000 रुपियाँ। गरिमा कार्की बहिनी मेरै गाउँको मेरै स्कुलमा पढेको बहिनी हुनुहुँदो रहेछ, मैले आजै देखेँ जीवनमा पहिलोचोटि विद्यापुरमा। उहाँले 3000 एउटा दोहोरी गाउने बहिनीले दिनु भनेको यो 3 अरब दिएको सरह हुन्छ। उही पनि उति टाढा बढाउनु भएको छ रु 3000। राजु गिरीले 1000 दिनुभयो। यसै गरी कृष्ण गुरुङले हाम्रो अभिभावक उहाँले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। सपना घरती मगर बहिनी टाउकामा चस्मा लगाउनु भएको छ, गायिका हो उहाँ, उहाँलाई धेरै धेरै धन्यवाद छ, 1000 दिनुभयो। गट्ठाघरबाट आउनुभएको गङ्गागिरी दिदी नाच्न पनि त्यस्तै राम्रो नाच्नु हुँदो रहेछ, उहाँले रु 3000 दिनुभयो, उहाँलाई पनि हृदयदेखि धेरै धन्यवाद छ। पूर्णमाया गुरुङ भुवन गुरुङले 2000, उहाँहरूलाई पनि धेरै धन्यवाद छ। भोजबहादुर विश्वकर्मा सिन्धुलीबाट 500 दिनुभयो। चरीकोटका धनरिजाल बुवाले 500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। कस्तो लाग्यो?
नमन लाग्यो मैले इन्द्रले दुखीलाई कोरपलाई चिन्नुहोस्।
इन्द्राणीले दुखीलाई दिनुहोस्, रुन मन लाग्यो अरे। 2000। तपाईँ नाम के हो?
पिजु लागि हुनुहुन्न।
बुढा हुनुहुन्छ कि नै? हुनुहुन्न? बिहा भएको छ कि नै?
छैन।
आहा, कस्तो राम्रो नाच्नु हुँदो रहेछ, अब हुनसक्छ है। हस्, 2000 दिनुभएको छ, धेरै।
दुखीलाई चिन्नुहोस् अनि 3000लाई दुखीलाई चिन्नुहोस्।
ल हेर्नुहोस् त, कृष्ण कणेल दाई दिन दुखीलाई 2000 दिनुहोस् भनेर दिनुभयो। यस्तो उहाँ शारीरिक रूपमा हुनुहुन्छ तर मन यत्रो छ। इन्द्रेणीको यही हो सांस्कृतिक क्रान्ति भनेको। सीता केसी सीता पाइलाबाट आउनु भएको छ, उहाँले 1000 दिनुभयो। उहाँ म झुन्डिएर मर्छु इन्द्रेणीमा नलैदिए भन्नुभएको थियो अरे है।
कृष्णकाले भेट्नु लागेको छ, मैले बेच्नु पाएको छैन अनि आउँछु है भनेको, अनि त्यसपछि दुखीले खरबलाई चिन्नु छ है।
हेर्नुहोस् त, कृष्ण कणेललाई भेट्न मन लागेको थियो, जान्छु है जान्छु है भनेको एक वर्ष ल्याइदिनु भयो, कस्तो खुसी लाग्छ अरे। कृष्ण देवकोटा आयो बेला कृष्ण कणेललाई धेरै धेरै धन्यवाद छ। शोभा खड्काको 1000, मना अधिकारीले 1000, 500 सिंहबहादुर सुनुवारले, मैया श्रेष्ठले 1000, अञ्जना विश्वकर्मा दिदी सिन्धुलीबाट आउनु भएको हो, उहाँले 1000 दिनुभयो, उहाँलाई पनि जोरदार ताली। सुभद्रा पौडेल आमाले 1005, उहाँलाई पनि धेरै धन्यवाद। हेर्नुहोस् त इन्द्रेणीमा मन कस्तो हुन्छ त यहाँ आउँदा। बालकृष्ण घिमिरेज्यू आफै यस्तो हुनुहुन्छ, उहाँले पनि रु 500 दिनुभयो, जोरदार ताली।
धन्यवाद, उहाँको स्वास्थ्यको कामना गर्नेछु। इन्द्रेणीलाई पनि धेरै धेरै धन्यवाद। इन्द्रेणीमा मलाई चाहिँ अनि अब आउन मन लागेको थियो, अनि एउटा कविता पनि बनाएको छु। मलाई पनि इन्द्रेणीमा आउन मन लाग्यो, जाने पनि नजाने नि गाउन मन लाग्यो भन्ने कविता बनाएको छु। धन्यवाद।
हेर्नुहोस् त, कसैले त माग्न आउनु होला भन्नु होला, दिने मान्छेहरूको लहरै छ। सुस्मिता शर्मा देवकोटा, हाम्रो कृष्ण देवकोटाको बुहारी हो। यो मन देख्थेँ मलाई त्यस्तै लाग्यो, भर्खरको जेनेरेसन। ल 1000 दिनुभयो। विमला गिरीले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। उहाँलाई भोलि 35,000को आवश्यकता रहेछ, उहाँले मलाई 100 चोटि जति फोन गर्नुभयो। समीक्षा बुढाथपीले 2005 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जमुना महर्जन किर्तिपुर, जोजोलपा, ल 500 दिनुभयो जमुना महर्जन आमाले। ममिता भट्टराईले 1000, नारायणी पौडेलले 500, उहाँलाई जोरदार ताली। सुशीला बदन सीता पाइला, हेर्नुहोस् त उहाँ त हिरोइनी जस्तो हुनुहुँदो रहेछ, जोरदार ताली। सीता पाइला कि अम्बिका भण्डारीले 505, फेरि उहाँलाई जोरदार ताली। अनुषा राई, यता बुवा हुनुहुन्छ, अनुषा राई आउनु भएको छ, उहाँले 1100, उहाँलाई पनि जोरदार ताली। चरीकोटकी गङ्गा विश्वकर्मा 500, उहाँलाई पनि जोरदार ताली। आकृति शङ्कर बहिनी हिरोनी जस्तो हुनुहुन्छ, मन पनि त्यस्तै रहेछ, उहाँले पनि 500, धेरै धन्यवाद। मिना श्रेष्ठ आमाले 500, उहाँलाई पनि जोरदार ताली। हेर्नुहोस् त, एक्लै थुकी सुखी हजारौँ थुकी सागर भनेको यही हो। 66,120 रुपियाँ भएछ। दाइ के भन्नुहुन्छ?
म धेरै खुसी भएको छु।
यो पैसा मैले मेरो औषधि उपचारमा खर्च गर्नेछु, कुनै बेफाल्टुमा मैले खर्च गर्ने छैन। सबभन्दा सर्वप्रथम मेरो कृष्ण कँडेल भाइलाई यो कार्यक्रम राखी मलाई बोलाएकोमा धन्यवाद दिन चाहन्छु।
तपाईँ नम्बर कति हो? Telephone number
Telephone number 9844813216।
9844813216। ल है त दाइ, भोलि यो पनि गर्नुहोस्, उपचार गर्नुहोस् है त।
हस् हस्।
ल भक्तपुर जानुभयो भने डाक्टर पुकारलाई एकदम कृष्ण कँडेलले पठाउनु भयो भन्नुहोस् है त, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ। के भनिहाल्छ हजुर?
बाबु धेरै धेरै धन्यवाद छ। यो नभए भने म बाँच्नुवाला थिएन। अस्ति पनि मैले कति इन्द्रायणीमा जाऊ भनेर म छोरा लिएर भिख माग्नु गएको थिएँ हजुर। पशुपतिमा मर्नु लागेको थियो बाबु, त्यहाँ थियो, बचाएको उसैले छेकेर घरमा तल्सा मार्यो। एउटा छोरा डायलिसिस गर्दै गर्दै तबाह हुन्छु। 7,900 रोजको लाग्छ, हप्तामा एकचोटि गर्नुपर्छ। बुढीको क्यान्सर भएर त्यस्तो आपत छ। एउटा छोरा अपाङ्गै छ। अब मलाई पनि हिँड्नु सक्दैन, कति कहाँ माग्ने, ढक्दै ढक्दै म अब बाँच्नु जस्तो लागेन बाबु। मेरो स्थिति हजुरले देख्नु भएछ, के गरेर खान्छु, कसरी बाँच्छु, अब कुनै आशा छैन। म दिनमा एकचोटि खान्छु बाबु, दिनमा एकचोटि, रातिमा नखाए त दिनमा, दिनमा नखाए त रातमा, त्यही भात बचाएर म छोरालाई खियाउँछु। यस्तो नतिजा भगवान् कसैलाई नै दोष। एउटा कृष्ण बाबु भगवान् भएर मान्छेको उपयोग गरेको छ, मलाई जिन्दगी बचाएको छ हजुर। धेरै दिन दिनुभयो। अब म छोरा लिएर भिख माग्नु जान्छु भनेको त्यो पनि भएन। अब गुर्काउनै सक्दैन हामी। म सबैसँग पशुपतिमा पनि भिख मागेको बाबु, मेरो छोराको लागि र बुढीको लागि दुई दुईटा एकैचोटि बेमार छ हजुर। कसैले केही गरेन, सबै बाबुले गर्नुभएछ। जसले दिन्छ यतैबाट मागेर म बचाइरहेको छु सबैलाई।
उहाँको वास्तविकता हामीले देखाएका छौँ। सायद इन्द्राणी नभएको भए उहाँको हालत धेरै खराब थियो। उहाँ गिरिजाप्रसाद कोइरालासँग 6 वर्ष जेल बसिया मान्छे, नेपाली काङ्ग्रेसको, अहिले पनि महासमिति सदस्य हुनुहुन्छ। यहाँ पनि लाग्दो होला सधैँ सधैँ प्राय आउने भनेर घर हेर्दाखेरि बिजोग छ, त्यसकारण मैले नाइ भनेर फर्काउनै सक्दिनँ, यस्तैलाई त हो नि भनेर यो रु 20,000 छ। सपना घरती मगरले 550 दिनुभयो होला। फोन नम्बर कति हो तपाईँको भन्नुहोस् त?
98 19 86 13 56।
धनबहादुर रिजालले 200 दिनुभयो, धेरै धेरै धन्यवाद छ। नमस्कार बुवा, घर कहाँ हजुरको?
नमस्कार नमस्कार। पूर्व हो, पूर्व 3 नम्बर।
पूर्व कहाँ? स्वर्गीय पितृको नाममा बुद्धिलाल सुनुवार बुवा 5,000, रत्नमाया सुनुवार आमा 10,000, अन्तमाया सुनुवार श्रीमती 10,000, शिवकुमार सुनुवार कान्छो छोरा 5,000, कान्छी छोरी 5,000, हप्तवीर सुनुवार बाजे 5,000, हप्त बिरानी सुनुवार बजु 5,000, मङ्गली माया सुनुवार काइँडी आमा 5,000, नन्दमाया सुनुवार सासुआमा रु 5,000, जम्मा 55,000। इन्द्रेणी सांस्कृतिक विकास केन्द्र व्यवस्थापनको लागि 5,000, श्री सिंहबहादुर सुनुवारज्यूको तर्फबाट सानो भेट, धन्यवाद भन्नुभएको छ। 55,000 दुखी गरिबलाई छ, जोरदार ताली। रु 5,000 इन्द्रेणीको लागि जोरदार ताली बुवालाई।
पूर्वदेखि नै विचार गरेर उहीँ बस्नु बाहिर बसेको छु कि म युकेतिर बसेको छ, त्यहाँबाट मैले इन्द्रेणी धेरै हेर्छु क्या।
कहाँ भन्नुभएको छ? ए
पहिला पहिला हेर्दैन थिएँ, मलाई याद हुँदैन थियो। पछि पछि चाहिँ म त्यो सागर आलेहरूको ऊ सुन्दाखेरि त्यहीबाट चाहिँ मैले इन्द्रेणी हेर्नु थालेँ।
हजुर,
तब सुरु हुँदा यहाँ बहिनी चाहिँ बजाइहिँड्थ्यो क्या पहिला, फर्स्टमा त्यो उही देखेको चाहिँ पैसा कमाएर मात्रै भएन, अब सबैले दिने अब पनि दिनु पऱ्यो स्वर्गीयहरूको नाममा भनेर त्यही मैले त्यही चिताएर आएको।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ए नमस्कार, नाम के हो हजुरको?
हजुर नमस्कार, मेरो गङ्गागिरी।
कस्तो लाग्यो ओम सेन्चुरी र कृष्णको गीत?
असाध्यै राम्रो लाग्यो, तपाईँहरूले गरेको काम धेरै राम्रो लागेको छ।
गङ्गागिरी दिदी कहाँबाट आउनुभयो?
म गट्ठाघरबाट आएको।
गट्ठा घरबाट। काभ्रे जिल्ला सापिङ घर भई हाल अमेरिका क्यालिफोर्निया सेक्रोमेन्टो बस्ने श्रीमान उद्धव राज गिरी, श्रीमती गङ्गामाया गिरी, छोरी लक्ष्मी गिरी, छोरा आकुर राज गिरी तथा गट्ठाघर भक्तपुर बस्ने आमा सानुमाया गिरीको नामबाट पितृहरूको उद्धारका लागि उहाँहरूको सम्झनामा जम्मा रु 1 लाख मध्येबाट गौशालाका गाईलाई 5,000, इन्द्रेणी स्टुडियोलाई 25,000, दुखी गरिबलाई 25,000, इन्द्रेणीलाई 10,000, नन्दा सिंहको आश्रमलाई 15,000 तथा मेरो माइतीको बुवा स्वर्गीय रत्नबहादुर गिरी र आमा स्वर्गीय मनमाया गिरीको नामबाट मृगौला पीडितलाई 20,000 गरी पितृहरूको नाम यस प्रकार छ। स्वर्गीय दिलराज गिरी, कृष्णकुमारी गिरी, होतराज गिरी, अन्नकुमारी गिरी, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछौँ। अरू केही भन्नु छ दिदी?
हजुर, अरू त सबै ठिकै छ। तपाईँहरूले यस्तो राम्रो काम गर्नुभएको छ, धेरै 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 खुसी छौँ हामी।
हजुर।
सधैँभरि हामी हेरिरहन्छौँ क्या इन्द्रेणी।
आमा ढोक्छ। नाम के हो हजुरको?
मेरो नाम सानुमैया गिरी हो।
घर कहाँ हो?
घर गट्ठाघर, गट्ठाघरै हो।
गोठा घरै हो। कस्तो लाग्यो यी ठिटाठिटले गएको?
राम्रो भयो, एकदम रमाइलो लाग्यो।
हजुर, हेर्नुहुन्छ सधैँ टिभीमा हेर्नुहुन्छ है।
टिभीमा हेरिन्छ। अन्त यो मेरो बुबा राघव गिरी, आमा धनकुमारी है। मेरो बुबा आमा स्वर्गीय नाममा
तपाईँलाई आफैलाई वृद्ध भत्ता बुझ्ने बेला यो ल्याएर दिनुभएको छ।
सम्पूर्ण पारेको छ। छोरा बुहारी छन्, सबै नातिहरू नातिनीहरू छन् उहाँ अमेरिकामा। मलाई सबै सम्पूर्ण छ।
गङ्गा गिरीको सासु आमाले रु 3000 दिनुभएको छ।
हजुरहरूको तर्फले जसलाई।
ल दुखी गरिबलाई। ल नमस्कार ढोक गरेँ। के छ?
नमस्कार, सब ठिक छ।
कहाँबाट आउनुभयो हजुर?
म दाङबाट।
दाङदेखि हो।
हजुर, रमाइलो लाग्यो।
कस्तो लाग्यो आज? दाङदेखि आउनुभएको भीमकुमारी श्रेष्ठलाई जोरदार ताली।
यसमा 20,000 छ, 10,000 इन्द्रेणीलाई, 10,000 हजुरले दुखी गरिबलाई।
20,000 दिनुभएको छ आमाले, 10,000 इन्द्रेणीको लागि व्यवस्थापनलाई, 10,000 दुखी गरिबलाई। नमस्कार हजुरलाई, के छ खबर?
नमस्कार नमस्कार, सब ठिकै छ।
नाचो राम्रो रहेछ। के हो नाम?
अमरबहादुर श्रेष्ठ, दाङ 7 नम्बर पर्सा हो।
घर कहाँ नि? दाङ 7 नम्बर पर्साका अमरबहादुर श्रेष्ठलाई जोरदार ताली।
यहाँ छैन होइन, दाङबाट यहाँ छोरीहरू यहीँ छन्, यहाँ आएको त्यही भएर।
दाङदेखि नै आएको हो कि हिउँदै?
बुवा स्वर्गीय जङ्गबहादुर श्रेष्ठ, आमा पूर्णकुमारी श्रेष्ठ, म अब छोरा अमरबहादुर श्रेष्ठ, बुहारी शिरुकुमारी श्रेष्ठको तर्फबाट 5000 इन्द्रेणीलाई, 5000 दुखी पीडितलाई।
अमरबहादुर श्रेष्ठले सबै आफ्नो परिवारको तर्फबाट रु 10,000 दिनुभएको छ, 5,000 इन्द्रेणीलाई, 5,000 दुखी पीडितलाई। जोरदार ताली। नमस्कार, हजुरको नाम?
ईश्वरी श्रेष्ठ।
दाङदेखि नै आउनुभयो?
हजुर, दाङदेखि।
दाङदेखि आउनुभएकी ईश्वरी श्रेष्ठले लाली गुराँस फुल एक कणेल जहाँ गयो नि ईश्वरी नभुल भन्दै दिनुभएको छ। जोरदार ताली। कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम राम्रो। मैले यो मम्मी बुवा अनि ठुलो मम्मीले लिएर आएको, म चाहिँ यतै हस्पिटल आएको, अनि त्यही भएर अलिकति सहयोग गरौँ त भनेर यो 5000, 2500 इन्द्रेणी व्यवस्थापनको लागि, 2500 चाहिँ दुखी पीडितको लागि, यो मेरो स्वर्गीय सासू भूमिसरा पुनको पुण्यतिथिको अवसरमा।
कस्तो लाग्यो आज?
एकदम राम्रो।
कति वर्षको हुनुभयो?
म त 84 लागेँ।
के भन्न मन लाग्छ?
यस्तै पितृहरूको उद्धारमा श्रीमती रत्नमाया थोरै रकम लिएर आएको। रोगी असह्यहरूले चाहिने सहारा पाएका छन्। कृष्ण कँडेलले यो चौतारो खडा गर्नुभयो। मुरी मुरी धन्यवाद छ। 5000 पितृको लागि उधार। मेरो नाउँ भोजबहादुर विश्वकर्मा, सिन्धुली जिल्ला कमला नगरपालिका पानीटङ्की। 1000 चाहिँ कृष्ण कँडेललाई।
यतातिर बाबा हजुर, उतातिर छोरी, यस्तै मुस्कान इन्द्रेणीमा आओस् सधैँभरि। जय। हजुर नमस्कार।
अस्पतालबाट आएको भएर अलि बाहिर बाहिर आएको भएर अलि खर्च चाहिँ अलि कमै छ।
हजुर हजुर, कहाँदेखि आउनुभएको?
2000 रुपियाँ। चरीकोट दोलखादेखि हो, अस्पताल चाहिँ यहाँ आएको।
दोलखा चरीकोटदेखि अस्पताल आउनुभएको।
हजुर हजुर।
हेर्नुहोस् त, अस्पतालमा उपचार गर्न आएका बुवाहरू पनि पैसा लिएर यता आउनुहुन्छ। त्यस कारण धेरै धेरै धन्यवाद छ यसरी विश्वास गरेकोमा। हजुरको नाम के हो?
मेरो धनबहादुर रिजाल। मैले यो अस्पतालबाट आएको भएर केही दिन सरहरूको आशीर्वाद लागोस् र धेरै दिन पाऊँ।
यो
यो सम्झनालाई मात्रै यो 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 मेरो इन्द्रेणी टिम हजुर लगायत त्यति दुखी दुखी रकम।
हस्, यो अस्पतालमा गएका मान्छेले 1500 दिनु भनेको 15 लाख हो एकदम। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, ओम सेन्चुरी र कृष्ण बजगाईको गीत अनि डम्बरबहादुर चुनाराको कारुणिक त्यो दृश्य र राजकुमार सहनीको वेदना सुनेपछि तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले गरेको यो सहयोग यहाँहरू सबैलाई हृदयदेखि धेरै धन्यवाद। भक्त देउवा, प्रतिमा कणेल, नवराज नेउरे, दीपक घिमिरे, नवीन सिग्देल लगायत सबै टिमहरूलाई छत्रबहादुर साईलाई समेत सम्झिँदै आजको कार्यक्रमबाट हामी सबै टिम अगेन रेस्टुरेन्टबाट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहन्। हवस्।